नमस्कार दर्शकवृन्द, सुक रियाक्टिङ च्यानलमा आज चाहिँ यो दीपक पुलिस भिडियोलाई रियाक्टिङ गर्न गइरहेका छौँ। पक्कै पनि यो भिडियो अहिलेको समसामयिक पुलिसहरूको ट्राफिकको चेकिङलाई मध्यनजर गर्दै, उहाँहरूको क्रियाकलापलाई मध्यनजर गर्दै बनाइएको यो एउटा कमेडी भिडियो छ। पक्कै पनि यहाँहरूले पनि हेरेर मनोरञ्जन लिन अनुरोध गर्न चाहन्छु। हामी रियाक्टिङतर्फ जाउँ है त, यो भिडियो हेरौँ।
दीपक पुलिसलाई रोडमा देखेपछि कोही मान्छे नै आउँदैन। यसरी त मेरो रोजीरोटी नै चल्ने भएन, के गर्ने त अब यार, भएन यसरी।
त्यहाँ गएर लुकेर बस्नु पर्यो।
आयो एउटा स्कुटी।
कागजपत्र देखाउनु त।
कागजपत्र?
हजुर।
के कमेडी रहेछ यसमा? के जस्तो छ? कसरी नगर्ने, कसरी बसाउने होला?
ल लाइसेन्स, बिलबुक यहाँ।
सबै कागजातहरू दिइरहेको छ।
ल बिलबुक।
लाइसेन्स बिलबुक निर्धक्कले देखाएछ, सही भएर त देखाएन, त्यो त भएन अर्को हुन्छ। ठिकै छ।
हरन बजाउ त हरन।
कागजातहरू ठिक छ। अब
हरन? हरन ठिक छ, केही नि भएन। यी
साइड लाइट वाला,
साइड लाइट नि बल्छ, यता नि बल्छ,
यता वाला, खोइ यो हेडलाइट वाला त
हेडलाइट नि बल्छ,
खै बलेको?
त्यहाँ बलिरह नि,
बले होइन हेडलाइट
यहाँ बलिरह त।
कहाँ बले?
अहिलेका न्यू मोडलका सवारी साधनहरू कस्तो कस्तो आए भन्ने कुरो पुलिस ट्राफिकलाई नै थाहा हुँदैन।
के हो हेडलाइटै बल्दैन त।
अब यो स्टार्ट गरेपछि बल्छ है।
ल अहिले भर्खर बलिरहेको थियो त,
ल जरिवाना तिर्न पर्यो तिमीले। ल
क्या त्यस्तो हुन्छ? अहिले भर्खर बलिरहेको थियो, यो स्टार्ट गरेपछि बल्छ होला।
ए ल ठिक छ, बल्यो
बल्यो। नयाँ सिस्टमको क्या यो बुझ्न गाह्रो।
उसले अझै खोटहरू खोज्छ।
अनि यो के हालेको, यो के हालेको?
यो कम्पनीबाट आएको हो, मैले हालेको हो र?
कम्पनीबाट आएको हो यो?
अँ,
अनि यो नम्बर प्लेट खुलिसक्यो है, यस्तो हुँदैन।
अझै खोजिरहेछ।
ल पछाडिको टायरमा त हावा कम छ त।
हावा कम छ,
अँ
ठिकै छ त हावा पनि।
कहाँ ल हेर, कहाँ छ भएको फाइन पर्यो तिमी, जरिवाना पर्यो। ल
ल के को फाइन त्यो? हावा कम भएर फाइन तिर्छ कसैले?
अरे तिमी हावा कम भएको गाडी चलाउँदा कहीँ यसो ब्रेक लाउने बेलामा चिप्लेर लिचिक्क भएर चाहिँ एक्सिडेन्ट हुँदैन? जरिवाना पर्यो तिमी।
क्या त्यस्तो जरिमाना पर्छ र? हावा कम भयो अहिले गएर थपिहाल्छु नि उता गएर।
त्यसरी हुँदैन। तिमी अहिले दुर्घटना भएको भए के हुन्थ्यो? पछि गर्छु भनेर हुन्छ? जरिवाना तिर।
काहीँ नभएको जत्रा हाँडी गाउँमा हावा नभएको पनि कसैले जरिमाना तिर्छ?
ए बाबा, यो सिपाही दीपकलाई चाहिँ टेन्सन नबनाउनु फेरि। जागिदिनु परेको हो, जागिदिनु परेको हो।
हो नि, जाग्दै
भेनै बोलाउनु पर्ने हो कि क्या? भेनै बोलाउनु पर्यो।
बाबा छोडिदिनु अनि के गर्ने त मैले? ल भन्नु ल।
500
500 रुपियाँ जरिवाना ल।
छैन मसँग 500।
500 छैन,
गयो, गयो,
गयो। स्कुटी लिन चाहिँ उहीँ आउने है कार्यालयमा।
यस्तो गर्नु न, लौनु मसँग अलिकति छ, यो लिएर 300 जति छ, यो राख्नु।
300।
गाह्रो छ भाइ।
ल ल
ल अब कता भ्यान गरेर कता लफडामा परिरहनु। खै ल्याउनु मेरो बिलबुक लाइसेन्स।
ल ल
हावा कम हुँदा नि जरिमाना लाग्ने जमाना आएछ भा।
जानु राम्रो जानु, ठिक छ, गराएर लिएर जाने है फेरि।
अझ राम्ररी लानु भनिरहेछ।
हवस् सर, हवस्।
ल गइहाल,
ल गएँ है सर।
ल जाऊ। हावा कम लिएर हिँड्छ टायरमा यार।
अर्को हेरिरहेछ है।
आयो फेरि एउटा साइकल, के गर्ने हो है, हेरौँ है।
रोक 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 रोक, हेलमेट खोइ, हेलमेट खोइ।
जुत्ता त लगाएको छैन यहाँ, के को हेलमेट?
अरे तिमीले जुत्ता लाऊ नलाऊ मलाई मतलब भएन, हेलमेट लाऊ न। खोइ हेलमेट?
यहाँ ए यहाँ छ त हेलमेट।
अझ ल
कमेडी गर्छस् मलाई? मलाई कमेडी गर्छस्?
यो हेलमेट होइन, यो
मेरो आँखा फुटेछ, जाँड खाएर आएछस्?
साइकल लिएर आएको छु म, जाँड कहाँको खाने हो?
हेलमेट खोइ तेरो हेलमेट? हेलमेट निकाल।
साइकल कुदाउँदा नि हेलमेट लाउँछ?
चाहिन्छ त, पैदल हिँड्ने बेलामा चप्पल लाएन भने कानुन लाग्छ अहिले।
चप्पल पनि छैन, हेलमेट पनि छैन मसँग, यत्तिकै हिँड्ने हो।
ए तँलाई त दुइटै लाग्ने भयो, तँलाई दुइटै लाग्ने भयो। निकाल 1000 रुपियाँ निकाल, 1000 रुपियाँ निकाल।
कताको लाग्छ? ल कस्तो खालको मान्छे हो,
तँलाई निकाल्छस् कि निकाल्दैनस् ल भन त?
साइकल कुदाउँदा नि पैसा तिर्नुपर्ने कस्तो जमाना हो यो?
आयो आयो
यसले नि भेजै खायो। तँलाई हेर आनन्दताले निकाल्ने भए निकाल, नत्र तँलाई अर्कै केसमा हालिदिन्छु फेरि।
ल ल, यो यथार्थ वास्तविक यस्तै हुन्छ है।
गल्ती नहुँदैन के केसमा हाल्ने हो र?
फेरि बढी बोल्छस् भेनै बोलाउनु पर्ने भयो। भेन बोलाउँ?
नबोलाउनुहोस्।
1000 निकाल,
सोझो मान्छे अब पैसा निकाल।
साइकल कुदाउँदा हेलमेट चाहियो रे। 1000 यही हो भाडो पैसा
20 रुपियाँ, 1000 रुपियाँ निकाल भनेको।
छैन, त्यति नै हो।
त्यो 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 कति हो? 10को नोट हो त्यो? 40 रुपियाँ त्यो राख, त्यो सबै निकाल, त्यो सबै निकाल।
त्यो हो। मैले चाहिँदैन मलाई।
तँलाई न लैजाऊँ, तँलाई लैजाऊँ गयो। हेलमेट नलाइ हिँड्छ साइकल चलाउँदा यार।
कस्तो कस्तो।
मलाई देखेपछि फेरि कोही हिँड्नै हिँड्दैन यो बाटोमा फेरि।
फेरि अर्को जडे जडे आयो।
जहिले खान बोलाउँछ, पैसा तिर्न मैलै पर्छ।
ओ भाइ, लाइसेन्स बिल बुक निकाल त।
लाइसेन्स बिल बुक हिँडेको मान्छेको के को लाइसेन्स बिल बुक?
नागरिकता छैन, नागरिकता
नागरिकता
परिचय पत्र
सब म कहाँ बोकेर हिँड्छ हिँड्ने मान्छेले?
ए बोका छैन हिँड्ने मान्छेले।
छैन, केही नै बोकेको छैन।
ल
ए यो त मापासे रहेछ।
पऱ्यो मापस।
ल भाइ त गइस, तँलाई मापासे लाग्यो।
म मापसे गरेर गाडी त्यहाँ छोडेर आएको, गाडी ड्राइभिङ गर्दा मापसे पर्छ भनेर हिँडेरै आएको म। के को मापसेमा पर्ने हिँड्ने मान्छे?
ए तँ चाहिँ जाँड खाएर यता र उता हल्लिँदै हिँड्ने, कुनै गाडीले ल्याम्म लाएर ठोक्किन्छ अनि त्यसलाई तैँले जाग्ने, त पर्दैनस् मापासेमा?
यो चाहिँ ठिकै हो है।
जरिवाना तिर,
के को जरिवाना तिर्ने भनेको हिँडेको मान्छेले?
मापासेको जरिवाना तिर्ने
कस्तो मापसे भनेको?
त तिर्दैनस्? तिर्दैनस्?
होइन सर, होइन,
चौकी जान्छस् कि तिर्छस् यहीँ?
म तिर्छु सर,
ले 500 निकाल।
लाउनुहोस् 500। तर पहिलोचोटि
ओ जडी आयो, 10 रुपियाँ दिएर 500 भन्छस्, 10 रुपियाँ दिएर 500 भन्छस्, 500 निकाल।
500 होइन र त्यो,
ले सबै ले,
किन दिने म?
यो 20 रुपियाँ हो गाडी, त्यो 5 ले।
खायो पैसा पनि तिर्यो, भाटा पनि कति रुपियाँको भाटा खायो यार भाइ।
15 रुपियाँ खायो।
लौ गाडी आयो।
कागजपत्र निकाल त।
लिनु।
ल बाहिर झर, बाहिर झर, बाहिर झर, तिमी कारबाहीमा परिसक्यौ।
होइन, मैले के गरेर किन कारबाहीमा पर्ने? कागजपत्र त सबै ठिकै छन्।
तिमीले चाहिँ यो बदाम खाएर ड्राइभिङ गर्ने?
मैले कहाँ बदाम खाने? मैले बदाम त किनेर त्यहाँ पो राखेको थिएँ त।
ए तिमीले त्यहाँ राख्यो भनेर भन्छ, अहिले तिमीले त्यहाँ राखेर तिम्रो मन हर्र भएर चाहिँ बदाम चाहिँ ड्राइभिङ गर्ने बेलामा खायौ भने
कहाँ ड्राइभिङ गर्दा खाने अनि त्यहाँ राखेको पो हो त अनि।
राखेर हुँदैन भाइ, तिम्रो मन कस्तो हुन्छ, मान्छेको मन खाम खाम लाग्छ। खाम खाम लाएर खाएर चाहिँ ड्राइभिङ गर्ने बेलामा दुर्घटना भयो भने के हुन्छ? कहाँ जान्छौ तिमी? जरिमाना पर्यो 1000 रुपियाँ।
कहाँ मैले खाँदै खाएन, कसरी कारबाहीमा पर्ने म?
ए बाबा, त्यहाँ किन राखेको त? त्यहाँ राखेपछि खान मन लाग्दैन।
अनि कहाँ राख्ने त? गाडीमा त राख्न पर्यो नि।
पछाडि राख्नुपर्छ, लुकाएर राख्नुपर्छ, खानेकुरो देखाएर राख्ने हो।
अब त्यहाँ किनेको, अलि अगाडि किनेको, अब त्यहीँ राखेको, अब के गर्ने त अनि?
हुँदैन भाइ, तिमी कारबाहीमा पर्यो।
कहाँ त्यस्तो भनेर हुन्छ?
ए त्यस्तो भनेर हुँदैन।
कस्तो जमाना आयो, अब बदाम किनेर त्यहाँ राखेको पनि अब कारबाहीमा पर्ने, मैले पैसा तिर्नै पर्ने तपाईँलाई।
आफ्नो सवारीमा सामान किनेर बोक्न पनि नपाइने,
ए भाइ, तिमीले नियम कानुन मलाई सिकाउँछौ, नियम कानुन मलाई सिकाउँछौ, पुलिसलाई नियम कानुन सिकाउँछौ तिमीले?
होइन, किनेर राखेको कहाँ खान्छु र मैले?
त्यहाँ राखेपछि तिमीले खाँदैनौ? हामीलाई सिकाउँछौ?
बदामको पोको गयो भाइ।
त्यहाँ राखेपछि तिमीले खाँदैनौ? हाम्रो अगाडि पो खान्नौ त। त्यहाँ राखेपछि खान्नौ?
ओ, यस्तो कानुन नि आइसक्यो।
1000 रुपियाँ निकाल।
1000।
कहाँ हजार निकाल्ने?
निकाल न 1000 रुपियाँ।
ए तेरिका, कहाँ बदाम किनेर राखेको पनि हजार तिर्ने?
भेन बोलाउनु पर्यो फेरि। भेन बोलायो भने तिम्रो 2000 रुपियाँ जरिमाना लाग्छ त्यहाँ। भेन बोलाउनु पर्यो।
कहाँ मैले केही नि गरेकै छैन अनि।
केही गरे होइन, बदाम त्यहाँ किन राखेको?
किनेर राख्न परेन।
राखेको लुकाएर राखेको, ड्राइभिङ गर्ने बेलामा खाँदैन। छिटो निकाल 1000।
हजार नभन्नु न, यसो मिलाउनु।
के मिलाउने? हजारभन्दा मिल्दैन, बदाम राखेर हुन्छ।
ए सधैँ बाटोमा हिँडिराख्न पर्छ।
यो घामको बेलामा बदाम खायो भने निद्रा लाग्दैन। ए छिटो निकाल न 1000 रुपियाँ यार।
जरिवाना तिर्नै पर्ने हो र?
पऱ्यो त 1000 रुपियाँ निकाल कि छिटो।
बदामको 1000 रुपियाँ।
बदाम राख्ने
ए तेरिका,
यो घामको बेलामा निद्रा लाग्दैन बदाम खाएपछि।
लौ न यो कार्ड राख्नु।
कार्ड किन चाहियो मलाई कार्ड?
कार्ड राख्नु न राख्नु।
के एटिएम कार्ड हो?
एटिएम कार्ड हो।
अनि पिनकोड कति हो?
म भन्छु के, लिनु न यो।
सर।
ATM card.
रुक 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 रुक, पक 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 पक, हटा। आज पनि मेरो फन्दाबाट भाग्यो। कति दिन भाग्दो रहेछ यो मेरो फन्दाबाट। पक।
दर्शकबिनहरू, हेर्नुभयो यो एउटा रमाइलो पुलिसहरूले जुन व्यवहार गरिरहेको हुन्छ ट्राफिकहरूले होइन, यो चाहिँ समसामयिक घटनालाई आधारित गरेर एउटा सन्देशपूर्णमूलक भिडियो क्रिएट गर्नुभएको थियो उहाँले। यहाँहरूले पनि हेरिदिनु भयो, रमाइलो पनि र सँगै यथार्थ वास्तविक कुरोलाई समेटेको थियो। धन्यवाद वाचिङ फर।